हेलो नमस्ते, welcome back to my new video. म सञ्चय छु। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ आफ्नो करियरमा फोकस भएर लाग्नुहोस्। जे गर्दै हुनुहुन्छ मनदेखि एकदम आत्मादेखि मन लगाएर गर्नुहोस् है त। अनि आज त म धेरै समय पछाडि भिडियो लिएर आउँदैछु। विविध कारणले गर्दाखेरि अथवा अलिकति काममा व्यस्त भएको कारणले गर्दाखेरि मैले तपाईँको भिडियो समयमा ल्याउन सकिनँ। तपाईँको जिज्ञासाहरू, तपाईँले गरेको क्वेसनहरूको मैले समयमा जवाब दिन सकिनँ, त्यसको लागि I'm sorry. आज चाहिँ मैले विशेष गरेर के को विषयमा भिडियो बनाउँदैछु भने तपाईँले भिडियोको थम्बनेल अथवा टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर। अब यहाँ बिचमा साथीहरूले धेरैजनाले कमेन्ट गर्नुभएको थियो अनि उहाँहरूको कमेन्टलाई चाहिँ अब सबैजनाको कमेन्टलाई चाहिँ एउटै भिडियोमा समाउनु गाह्रो हुन्छ। म बिस्तारै बिस्तारै भिडियोमा एउटा एउटा कमेन्टको अनि एउटा एउटा भिडियो सकेसम्म होइन त्यो भिडियो कमेन्टलाई चाहिँ विस्तृत रूपमा डिस्क्राइब गरेर ल्याउने कोसिस गरिरहेको छु। सो अलिकति अलिक टाइम अलिक बिजी बिजी भएको भएर चाहिँ मैले भ्याइनँ, सो अलिक ढिलो भयो, सो त्यसको लागि सरी फेरि पनि। अनि आज चाहिँ मैले विशेष गरी तपाईँहरूले सोधेको क्वेसनभन्दा अलिकति डिफ्रेन्ट खालको भिडियो बनाउँदैछु, किनभने यो भिडियो जरुरी छ जस्तो लाग्यो मलाई होइन। कतिपय साथीहरूको लागि अलिकति मोटिभेट कुराहरू पनि आवश्यक पर्छ जस्तो लाग्छ मलाई होइन। ल्याङ्ग्वेज पढ्ने साथीहरूको लागि ल्याङ्ग्वेज मात्रै नभइकन अरू कुनै पनि आफ्नो ड्रिममा फोकसेड भइराख्नु भएको छ अथवा केही उद्देश्य अथवा के गर्ने उद्देश्य लिएर तपाईँ पढिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ अलिकति इन्सपायर अथवा मोटिभेट पनि अलिकति जरुरी छ कि जस्तो लाग्छ। म हुन्छ त्यस्तो मोटिभेट पर्सन चाहिँ होइन, तर पनि मेरो एक्सपिरियन्स होइन, मैले गरेको स्ट्रगल अथवा मैले गरेको पढ्दाखेरिको स्ट्रगल होइन, कसरी पढ्थेँ त्यो कुरालाई नै चाहिँ मैले मध्यनजर गरेर अनि त्यही आफ्नो एक्सपिरियन्सलाई चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। र पढ्दाखेरि कस्तो कस्तो कुराहरूलाई फोकस गर्नुपर्छ र कसरी पढ्यो भने चाहिँ आफ्नो गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुरा चाहिँ मेरो तर्फबाट अथवा मैले भोगेको कुराहरू अथवा मैले फलो गरेको टिप्सहरू तपाईँलाई चाहिँ म आज सेयर गर्दछु। यही विषयमा चाहिँ म तपाईँहरूसँग यो भिडियोमा चर्चा गर्छु। सो गाइस, भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचेर मसँग जोडिन सक्नुहुन्छ। र म फेरि पनि जापान सम्बन्धीकै अरू अरू भिडियो पनि ल्याउँछु, ल्याउने कोसिसमा छु, ल्याइरहन्छु पनि। आज चाहिँ अलिकति मलाई यो विषयमा भिडियो बनाउनु मन लागेर मैले भिडियो बनाउँदैछु। Let's the start video होइन। भिडियो सुरुमा के छ भने कतिपय साथीहरू अहिले हामी ल्याङ्ग्वेज पढिराख्नु भएको छ होला, कतिपय साथीहरू कोही काठमाडौँमा बसेर पढ्दै हुनुहुन्छ होला, कोही चितवन, पोखरा होइन, सुर्खेत, जता भए पनि अलि जता जुनसुकै ठाउँमा बसेर भए पनि तपाईँले ल्याङ्ग्वेज जोइन गरिराख्नु भएको छ होला, कसरी जोइन गर्ने प्लानिङमा हुनुहुन्छ होला होइन। जताबाट जोइन गरे पनि, जहाँ पढे पनि तपाईँको एउटै ड्रिम, तपाईँको एउटा उद्देश्य भनेको तपाईँ जापान आउने हो होइन। एसएसडब्लु भिसामा तपाईँ जापान आउने उद्देश्य हो, तपाईँले N4 level pass गर्ने तपाईँको एउटा मेन उद्देश्य हो है। यो उद्देश्य हो भने तपाईँले पहिले कुरा तपाईँको उद्देश्य भनेको N5 level pass गर्ने हो, जापानिज भाषा पास गर्ने हो भनेपछि तपाईँले पढ्दाखेरि चाहिँ धेरै कुराहरूको कम्प्रोमाइज गर्नुपर्ने हुन्छ र धेरै कुरालाई चाहिँ तपाईँले फोकस गरेर पढ्नुपर्ने हुन्छ। फर्स्ट कुरा गरौँ तपाईँले टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुपर्छ पढ्दाखेरि। हामी कतिपय विद्यार्थीहरूको, हामी कतिपय मान्छेहरूको एउटा बहाना हुन्छ क्या, मसँग टाइम छ, पछि पढ्छु, पछि पढ्छु, भोलि पढ्छु होइन, बिस्तारै पढ्छु भनेर हामी चाहिँ कतिपय कुराहरूलाई टाढिरहेका हुन्छौँ होइन। हामीलाई थाहा हुँदैन कि दिन प्रतिदिन समय गइरहेको हुन्छ होइन, दिन प्रतिदिन चाहिँ समयले नेटो काटिरहेको हुन्छ भन्छ। हामी भोलि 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 पछि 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 भन्दै बसिरहेको हुन्छ, तर थाहा हुँदैन होइन। पछि पछि भन्दा भन्दै हप्ता बित्छ, महिना बित्छ, अनि त्यसरी वर्ष बितेको थाहा हुँदैन। हामी जहिले पछाडिको पछाडि रहन्छ, हाम्रो भाषाको लेभल त्यहीँको त्यहीँ हुन्छ। त्यही भएर हामीले मेन म्यानेज गर्ने भनेको टाइम हो। टाइमको म्यानेज कसरी गर्नुहोस् भने तपाईँसँग दिनमा 24 घन्टा हुन्छ होइन, 24 घन्टा हुन्छ। त्यो 24 घन्टामा चाहिँ तपाईँले 5 देखि 6 घन्टा चाहिँ नेसेसरी पढाइलाई टाइम दिनुहोस् क्या। तपाईँ पढ्ने नै हो, तपाईँको उद्देश्य जापान नै आउने हो भइसके पछाडि तपाईँले दायाँ बायाँ कतै पनि ध्यान दिनु हुँदैन होइन। तपाईँलाई बेला बेला सामाजिक सञ्जालमा एक्टिभ हुन पनि मन लाग्छ होला, साथीभाइहरूसँग कुराकानी गर्न मन लाग्छ होला, फ्यामिलीहरूसँग कुराकानी गर्न मन लाग्छ होला, त्यसको लागि पनि 1-2 घन्टा टाइम छुट्याउनुहोस् होइन। त्यो सधैँभरि जुत्तो पढिराख्नुहोस्, लगातार पढिराख्नुहोस् चाहिँ भन्दिनँ, तर के हो भने मेन प्रायोरिटी चाहिँ तपाईँले पढाइलाई दिनुहोस् क्या। कतिपय साथीहरूले के गर्नुहुन्छ, इभन मै पनि के गर्थेँ भने पढाइलाई चाहिँ के भन्छ उसलाई अप्सनमा राख्ने के, अरू कुरा पहिला पहिला गर्ने, पछि लास्टमा चाहिँ पढाइलाई अप्सनमा राख्ने गर्छौँ कि, तर त्यो गर्नु हुँदैन। पढाइलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नुपर्छ, पढाइलाई पहिलो प्रायोरिटी राख्नुपर्छ। तपाईँको ड्रिम नै जापान आउने भइसके पछाडि तपाईँको भविष्यको कुरा छ होइन, तपाईँको फ्यामिलीले तपाईँप्रति देखेको ड्रिम, तपाईँप्रति राखेको आशाको कुरा छ होइन। त्यसैमाथि तपाईँमाथि कति कुराहरू लगानी भइरहेको छ नि त। जस्तो तपाईँ काठमाडौँ जस्तो ठाउँमा पढिराख्नु भएको छ होइन, सबैको फ्यामिलीहरू वेल फ्यामिली हुन्छ, सबैको फ्यामिलीले चाहिँ ब्याकग्राउन्ड राम्रो हुन्छ, सबैको फ्यामिलीले चाहिँ इन्कम स्रोत राम्रो हुन्छ भनेर चाहिँ भन्ने चाहिँ हुँदैन नि त। कतिपय फ्यामिलीहरूले कतैबाट ऋण गाडेर पढाइरहेको हुनसक्छ, कति दुःख गरेर होइन, कसैबाट सापटी लिएर तपाईँहरूको मन्थली फी तिर्नेदेखि लिएर होइन, रुम रेन्टहरू तिर्नेदेखि लिएर तपाईँको काठमाडौँ जस्तो ठाउँमा बस्न यताउति गर्नको लागि त धेरै कुराहरू कम्प्रोमाइज गरेर फ्यामिलीहरूले तपाईँलाई सपोर्ट गरिराख्नु भएको हुन्छ। सो त्यो कुरा पनि तपाईँले सम्झिनुपर्छ होइन। म माथि यति धेरै लगानी भएको छ, मैले यो लगानीलाई चाहिँ खेर जान दिनु हुँदैन, यो लगानीलाई मैले सही ठाउँमा सदुपयोग गर्नुपर्छ र यो लगानीलाई मैले छिटै नै सही रिजल्टमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले मेन कुरा तपाईँले चाहिँ आफ्नो दिमागमा मनमा जताततै राख्नुपर्छ क्या। किनभने कतिपय मान्छेहरूको उद्देश्य के हुन्छ भने खर्च आइरहेको छ, मलाई चाहिँ पैसा आइरहेको छ, पढ्ने हो, पढ्न मन लागे पढ्ने, नभए यस्तै हो भनेर चाहिँ मान्छेहरू अरू अरू आउट आउट कुरातिर ध्यान दिने होइन, घुम्न जाने, साथीभाइहरूसँग धेरै घुलमिल हुने, अनि अरू अरू कुरामा चाहिँ धेरै फोकस गर्ने, तर पढाइलाई चाहिँ प्रायोरिटी नदिने। त्यस्तो गरेर पनि कतिपय साथीहरू आफ्नो गोलमा पुग्नु भएको छैन कि आफ्नो ड्रिम सक्सेस गर्न सक्नु भएको छैन। सो त्यही हो। त्यही भएर मैले के भन्छु भने मेन प्रायोरिटी पढाइलाई दिनुहोस्, अरू कुरा भनेको चाहिँ पछि अप्सनमा राख्नुहोस् है त। अनि अर्को कुरा भयो भने पढ्दाखेरि चाहिँ तपाईँले के गर्नुहोस् भने मिनिङ, सबैभन्दा जापानिज भाषा अथवा कोरियन भाषा जुनसुकै भाषा पढ्दा पनि तपाईँको मेन लेभल भनेको मिनिङको लेभल राम्रो हुनुपर्छ। तपाईँले मिनिङ जतिखेर पनि मिनिङ पढिराख्नुपर्छ। जस्तो आज एक लेसनको मिनिङ पढ्नुभयो, आज एक लेसनको मिनिङ पढ्नुभयो, भोलि अथवा 2-3 दिन पछाडि तपाईँको दुई लेसनको मिनिङ पढाइ हुँदैछ अथवा दुई लेसन पढाइ हुँदैछ भने तपाईँले एक लेसनको मिनिङलाई छोड्नु हुँदैन क्या। दुई लेसनको मिनिङ पनि पढ्नुहोस्, दुई लेसन पढिरहेको बेला पनि एक लेसनको मिनिङलाई पनि रिभिजन गर्नुहोस् होइन, रिभिजन गर्दै जानुहोस्। त्यही एक लेसनदेखि तपाईँको लास्ट 50 लेसनसम्म तपाईँको N4 level सक्ने बेलासम्म पनि त्यो एक लेसनको मिनिङहरू पनि त्यहाँ त्यहाँ युज भइरहेको हुन्छ। त्यही भएर चाहिँ जस्तो अगाडि बढ्दै जाने, पछाडिको कुरालाई रिभिजन गर्दै जाने गर्नुहोस्, त्यसरी तपाईँको ल्याङ्ग्वेज राम्रो हुन्छ र पछि तपाईँलाई इक्जाममा धेरै फोकस हुन्छ। सो कतिपय साथीहरूको के हुन्छ भने अगाडिको कुरालाई चाहिँ हेर्दै नहेर्ने हुन्छ क्या, अगाडि अगाडि बढ्दै जाने, पछाडिको कुरालाई चाहिँ यत्तिकै यत्तिकै छोड्दै जाने, त्यस्तो गर्दाखेरि चाहिँ पछाडिको कुरा नयाँ नयाँ हुन्छ। त्यही भएर हामीले पहिलाको कुरालाई चाहिँ रिभिजन गर्न जरुरी छ। रिभिजन चाहिँ एकदम मस्ट इम्पोर्टेन्ट छ है त ल्याङ्ग्वेजको सवालमा। अरू कुरामा चाहिँ त्यस्तो, ल्याङ्ग्वेजको सवालमा चाहिँ तपाईँलाई प्रत्येक प्रत्येकचोटिमा प्रत्येक लेसनमा चाहिँ त्यो अगाडि अगाडि लेसनहरूको कुराहरू रिभिजन हुने भएको कारणले गर्दा तपाईँले मिनिङलाई चाहिँ एकदम अगाडि पछाडिको मिनिङ चाहिँ बब्बाल तरिकाले मेहनत गरेर पढ्नुहोस् है त, कण्ठै गर्नुहोस्, त्यो भन्न चाहेँ। अनि अर्को कुरा के हुन्छ भने हामीले ल्याङ्ग्वेज पढिरहँदाखेरि कतिपय साथीहरूको के हुन्छ भने ट्राई गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ, पढ्नुहुन्छ, ए यो त गाह्रो हो, म त सक्दिनँ भनेर कतिपय साथीहरू चाहिँ बिचमै हार खाएर होइन, कतिपय साथीहरू बिचमै चाहिँ छोडिदिने हुन्छ, गिभअप गर्नुहुन्छ। त्यस्तो चाहिँ नगर्नुहोस् है त। भाषा हो होइन, अर्काको देशको भाषा हो, हामीलाई आफ्नै देशको भाषा सिक्नलाई कति गाह्रो हुन्छ होइन, भनेपछि अर्का देशको भाषा हामीले जिरो लेभलदेखि सिक्नुपर्ने छ भने चाहिँ धेरै गाह्रो त भइहाल्छ, अभियसली नै गाह्रो हुन्छ। तर त्यो गाह्रोलाई पनि हामीले चुनौतीको रूपमा लिन सक्नुपर्छ, हामीले त्यो चुनौतीलाई चाहिँ फेस गर्न सक्नुपर्छ। चुनौतीलाई फेस गऱ्यौँ भने नसक्ने भन्ने, असम्भव भन्ने कुरा चाहिँ हुँदैन है त। अब कतिपय साथीहरूले मलाई कमेन्ट पनि गर्नुभएको थियो, भाषा कसरी पढ्ने होला, ल्याङ्ग्वेज कसरी पढ्ने, टिप्स सिकाइदिनु न प्लिज भन्नुभएको थियो। अब टिप्स त्यही हो, अब आफ्नो उद्देश्य हुन्छ। मेन कुरा भनेको भाषा पढ्नुको मेन उद्देश्य भनेको तपाईँ जापान आउने हो भनेपछि तपाईँले मेन कुरा भनेको म जापान जाने हो, मेरो जापान ड्रिम हो, म जापानमा जसरी पनि जान्छु भनेर तपाईँले आफूसँग दृढ सङ्कल्प लिनुभयो होइन, त्यो उद्देश्य लिनुभयो, त्यसपछि गएर त्यो कुरामा टार्गेट गर्नुभयो र फोकसेड हुनुभयो भने मजाले सक्नुहुन्छ। अनि अर्को कुरा पढ्दाखेरि तपाईँले आफ्नो गोल एचिभमेन्ट गर्नको लागि अर्को कुरा के सम्झिनुहोस् भने जसले तपाईँलाई हेला गरिरहेको छ अथवा जसले तपाईँको कुरा काटिरहेको छ, जसले त सक्दैनस् होइन, जसले तपाईँलाई डिमोटिभेट गर्ने कोसिस गरिरहेको हुन्छ, जसले तपाईँलाई के हावामा उडाइरहेको छ, यसले के गर्छ र यसले के गर्न सक्छ र भन्ने जसले तपाईँलाई भनिरहेको छ त्यो मान्छेको वचनलाई सम्झिनुहोस् होइन, त्यो मान्छेको वचनलाई सम्झिनुहोस्, त्यो मान्छेको वचनलाई सम्झेर त्यो मान्छेले गरेको व्यवहार सम्झेर पढाइतिर मन लगाउनुहोस् के, ए यसले यस्तो भनेको छ, यसलाई चाहिँ म गरेर देखाउँछु, मतलब इख राख्नुहोस् के, कसैको पनि इख राख्नुहोस्। तपाईँले यदि मनभित्र इख राख्नु भएन भने तपाईँ सक्सेस हुनुहुन्न, इख राख्नै पर्छ तपाईँले होइन। तपाईँलाई जसले धेरै चाहिँ हेला गर्छ अथवा जसले तपाईँलाई चाहिँ धेरै यसले के गर्न सक्दैन भनेर जसले चाहिँ डिमोटिभेट गरिरहेको हुन्छ नि, त्यो मान्छेलाई सम्झेर, त्यो मान्छेको शब्दहरू सम्झेर, त्यो मान्छेको वचनहरू सम्झेर तपाईँले यस्तो मेहनत गर्नुहोस्, यस्तो फोकस गरेर आफ्नो करियरलाई फोकस गर्नुहोस्, मजाले सक्सेस हुनुहुन्छ। म पनि कुनै बेला कुनै मान्छेहरूको वचनले गर्दाखेरि, कुनै मान्छेहरूले गरेको व्यवहारको कारणले गर्दाखेरि नै मैले गरेको थिएँ त्यति बेला होइन, त्यति बेला आफ्नो एचिभमेन्ट पाएको थिएँ। सो त्यही हो, अब हरेक मान्छेसँग आफ्नो क्षमता हुन्छ, आफ्नो कथा हुन्छ, आफ्नो व्यथा हुन्छ, पढ्ने आफ्नो शैली हुन्छ। तर पनि एउटा कुरा म जहिले पनि भन्छु, तपाईँसँग आत्मदृढता र आफ्नो कन्फिडेन्ट लेभल भएन भने तपाईँले जिन्दगीमा केही पनि गर्न सक्नु हुँदैन। त्यसैले भाषा पढ्दाखेरि मेन कुरा भनेको तपाईँले आफ्नो फ्यामिलीले आफूप्रति लगाएको लगानी सम्झिनुहोस् होइन, आफूमाथि गरेको खर्च सम्झिनुहोस्, त्यसैमाथि आफूले पढिरहेको ल्याङ्ग्वेज अथवा त्यसको उद्देश्य के हो, उद्देश्य सम्झिनुहोस् पहिला। मेन उद्देश्य भनेको तपाईँले ल्याङ्ग्वेज जोइन गर्नुको उद्देश्य त तपाईँ जापान नै आउने होला नि त। सो मेरो उद्देश्य त्यहाँसम्म पुग्ने हो, जापानसम्म पुग्ने हो, त्यसैले मैले बिचमा होल्ड गर्नुहुन्न भन्ने कुरा तपाईँले कहिले पनि बिर्सनु हुँदैन। र अर्को कुरा भनेको मेरो जिन्दगीको एउटा लास्ट उद्देश्य भनेकै मेरो जापान जाने हो होइन। त्यही भएर मैले दायाँ बायाँ कतै पनि हेर्नु हुँदैन। मेरो पहिलो प्रायोरिटी भनेको मेरो भाषालाई दिनुपर्छ। भाषा भयो भने म भोलि पास गरेँ, मेरो प्रोसेस सबै भयो, म जापान जाने फिक्स भइसक्यो भने बाँकी रहेको टाइममा रमाउला, मोज गरौँला, कता जानु छ, के के गर्नु छ गरौँला भनेर चाहिँ तपाईँले अहिलेबाट चाहिँ एकदम फोकस भएर लाग्नुहोस् है त, यो गर्नुहोस्। अनि अरू बिचमा एकजना साथीले सोध्नु भएको थियो, मैले क्वेसन पनि ल्याइहालेँ है त, साथीहरूले सोधेको क्वेसनहरू। के भन्नुभएको थियो भने, के अरे ड्राइभिङमा आउन ठिक हुन्छ कि फुड सर्भिसमा आउन ठिक हुन्छ एसएसडब्लुमा भन्नुभएको थियो। मैले छोटै भन्छु है त, मैले बुझेअनुसारको तपाईँ फुड सर्भिसमा आउँदा राम्रो हुन्छ। किन हुन्छ भने तपाईँसँग ड्राइभिङमा आउँदाखेरि तपाईँको नेपालको लाइसेन्स चाहिन्छ, फेरि यहाँ आएर तपाईँले यहाँ लाइसेन्स रिन्यू गर्नुपर्ने हुन्छ, हरेक कुराहरू गर्दाखेरि अलिकति झन्झट हुन्छ कि जस्तो लाग्छ मलाई। तर फुड सर्भिसमा त तपाईँ आउने बित्तिकै तपाईँले जुन सेक्टरमा आउनु लाग्नुभएको त्यही सेक्टरमा काम गर्नुहुन्छ, तपाईँलाई अलिकति सजिलो हुन्छ कि भन्ने मात्र हो। किनभने अहिले फुड सर्भिसमा धेरै मान्छेहरू आइरहेको छ, डिमान्ड पनि धेरै हुने भएर चाहिँ मैले यो भने है त। अरू विषयमा चाहिँ मलाई त्यति धेरै थाहा छैन, थाहा नभएको कुरामा भन्दिनँ, यदि थाहा भयो भने कसै खोजेर कसैलाई सोधेर भनौँला है त। अनि कुरा त्यही हो। अब आज चाहिँ यही विषय सम्बन्धी भिडियो बनाएको थिएँ। अब साथीहरूलाई केही नयाँ विषयमा जानकारी पाउन मन छ अथवा केही सोध्न मन छ भने प्लिज कमेन्ट गर्नु होला। अब धेरै बोल्यो यो, अब यसले मात्रै जानेको रहेछ भनेर भन्नु होला, तर त्यस्तो होइन साथी। आफ्नो करियरलाई लिएर जहिले पनि मान्छे एकदम सिरियस हुन जरुरी छ। सो म पनि त्यस्तै गर्थेँ, त्यही गर्नु होला। भाषा पढ्न त्यति सजिलो छैन र त्यति गाह्रो पनि छैन, आफूले एकदम मेहनत गर्नुभयो भने सक्सेस पाइन्छ है त। मेन प्रायोरिटी भनेको आफ्नो भाषालाई दिनुहोस्। भोलि अर्को कुरा, तपाईँको डायरीबाट भोलि भन्ने शब्द हटाउनुहोस्। भोलि कहिले पनि आउँदैन, भोलि कहिले पनि आउँदैन। आज गर्ने हो, अहिलेबाट गर्ने हो, let's the start भनेर चाहिँ तपाईँले सुरु गर्नुहोस्, पक्कै पनि सफल भइन्छ। सो सबैलाई शुभकामना, सफलताको धेरै धेरै शुभकामना छ। Best of luck. जसले भाषा जोइन गरिराख्नु भएको छ र जोइन गर्ने प्लानिङमा हुनुहुन्छ, तपाईँ सबैजनाको भाषा सक्सेस होस्, भाषा नाम निस्कियोस्, पास गर्नुहोस्, जापान आउनुहोस्, सबैलाई शुभकामना छ। Thanks for watching अनि लभ you.